उहाँले आफ्नो भाषामा एकदम मातृभाषामा शपथ ग्रहण लिनु कुनै अनौठो कुरा होइन। म त के भन्छु भने मात्र शपथ ग्रहण मात्रै होइन, भोलि संसदको काम कारबाहीमा पनि उहाँहरूले दोभाषी राखेर मातृभाषामा बोल्नु पर्यो। अहिलेको नयाँ पुस्ताले जान्दै जाने छैन आफ्नो मातृभाषा के हो भन्ने कुरा। त्यो कुरा सिकाउनु पर्यो। सिकाउने कसले भन्दा उहाँहरूले नै हो, सांसदहरूले नै हो। त्यसले गर्दाखेरि यो नराम्रो कुरा होइन, एकदम राम्रो कुरा हो, एकदम स्वागतयोग्य कुरा हो यो।
मातृभाषामा शपथ लिनु भनेको एउटा आफ्नो नैसर्गिक अधिकार हो। उहाँहरूले मातृभाषामा शपथ लिन पाउनुपर्छ। तर नेपालको राष्ट्रभाषा भएको हुनाले चाहिँ यो नेपाली कामकाजको काममा चाहिँ मातृभाषालाई भन्दा राष्ट्रिय भाषालाई नै जोड दिँदाखेरि अझ विशेष राम्रो होला जस्तो लाग्छ मेरो विचारमा।
जब हामीले भाषाको मान्यता दिइसकेका छौँ भने होइन, सबैको आफ्नो आफ्नो किसिमको संस्कार छ। संसद भनेकै त्यस्तो चिज त हो नि होइन र। सबै भन्नु न, त्यहाँ नेवार हुनुहुन्छ, के हुनुहुन्छ होइन, अब तराईका हुनुहुन्छ, भए हुनुहुन्छ, अब हाम्रो अब राई लिम्बूहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, सबैको यो देश त हामी सबैको नै हो, यो एकजना जातको त होइन। तर आफ्नो भाषामा गऱ्यो भने पनि उहाँहरूले पनि कमसेकम चाहिँ नि मेन नेपाली भाषालाई चाहिँ माया गर्न चाहिँ सिक्नु पर्यो है। नेपाली भाषालाई कसरी प्रमोट गर्ने त्यो पनि हुनु पर्यो कि खालि आफ्नो भाषा मात्रै भनेर त भएन नि।
एक हिसाबले हेर्दाखेरि ठिकै पनि हो। मेरो विचारमा चाहिँ नेपाली भाषामा त दिनै पर्छ, सँगसँगै आफ्नो मातृभाषामा दिँदा अझै राम्रो हुन्छ। किनभने नेपाल बहुभाषी बहुजाति भएको देश हो, जस कारणले गर्दा राम्रो हुन्छ, राम्रो, तर नेपालीमा चाहिँ गर्नुपर्छ।
आफ्नो यो मातृभाषामा लिएको चाहिँ केही नेगेटिभ कुरा चाहिँ छैन, किनभने नेपाल भनेको चाहिँ अब कल्चरली डाइभर्स पनि हो नि त, जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ सपोर्ट नै छ, राम्रो नै छ।
मातृभाषामा दिनु भनेको अब हाम्रो संस्कृतिहरूको जगेर्ना गर्नु हो, हाम्रो भाषा संस्कृतिहरूलाई बचाइराख्नुपर्छ। अब यो चाहिँ एउटा सुरुवात हो, राम्रो कुरा हो, मलाई चाहिँ राम्रो नै लाग्यो जे होस्।
यो सकारात्मक हो, यसलाई नेगेटिभ रूपले सोच्नु जरुरी छैन। संवैधानिक हक अधिकार हो, सबैको मातृभाषा बोल्न पाउने अधिकार हो। सफर गर्ने सुविधा दिएको छ भने किन नलिने, लिँदा राम्रो हुन्छ, पोजिटिभ हो। मेन कुरो हेर्ने काम हो, काम गर्नु पर्यो, त्यो भाषाले काम गर्ने होइन।
सबै मान्छेहरूले आफ्नो भाषा युज गरेर हुन्छन्, त्यसैले आफ्नो भाषामा बोल्दा ठिक हुन्छ।